सारङ भन्ने मुभी यही माघ 25 गते रिलिज हुँदैछ, जुन चाहिँ बाल मनोविज्ञानमा आधारित मुभी हो। र यसले चाहिँ एउटा समाजमा अहिलेको भनौँ न गाउँको भन्दा पनि सहरको स्टोरीलाई चाहिँ हामीले लिएर आएको छौँ। सहर भन्दा चाहिँ मेन स्पेसली काठमाडौँलाई फोकस गरेर जुन चाहिँ भनौँ न अहिलेको समसामयिक घटनालाई लिएर बाल मनोविज्ञानमा आधारित मुभी सारङ। मलाई कोरियोग्राफर चाहिँ म एज अ डान्सरको रूपमा, एज अ डान्स टिचरको रूपमा चाहिँ म एकदमै राम्रो थिएँ, तर मेरो भित्री इन्ट्रेस्ट चाहिँ पहिलादेखि डाइरेक्सन थियो। अनि कोरियोग्राफीमा पनि म किन राम्रो भएँ भन्नुहुन्छ भने म डान्समा पनि डाइरेक्सन खोज्थेँ नि त पहिलादेखि नै। सो मैले जति पनि रियालिटी सोजहरूतिर सिकाएको छु, स्टेजमा सिकाएको छु, त्यसमातिर जहिले पनि मेरो पर्फर्मेन्स हेर्नुहुन्छ भने त्यसमा केही न केही कन्सेप्ट युज गरिकन, केही न केही त्यसलाई अर्को अलग तरिकाले त्यसलाई प्रेजेन्ट गरिकन म डाइरेक्सन खोज्थेँ। त्यो भएकोले मलाई एकदमै पहिलादेखि नै डाइरेक्सनमा चाहिँ इन्ट्रेस्ट हो, अनि त्यो अनुसारको प्रिपेरेसन पनि थियो। अनि त्यही भएर म अब एउटा टाइम पनि भयो मैले गर्नैपर्छ मेरो इन्ट्रेस्टको कुरा भनेर डान्स त मैले छोड्दिनँ नै, तर डाइरेक्सन पनि मेरो यो। मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि जस्तै एज अ कोरियोग्राफर र डाइरेक्टरको रूपमा हेर्नुहुन्छ भने चाहिँ उसले जुन एउटा ड्राफ्ट बनाउँछ नि तपाईँको डान्सको पनि अप एन्ड डाउन्सदेखि लिएर होल्डदेखि लिएर होइन, लाउड होला स्लो होला, त्यो एज अ डाइरेक्सन र कोरियोग्राफीकोमा हेर्दा चाहिँ सेम हुन्छ। तर काम गर्ने सिलसिलामा चाहिँ तपाईँको भन्नुपर्दाखेरि कोरियोग्राफर भएर डान्स गरिसकेपछि सायद कुनै डान्स पर्फर्म भयो भने सबैलाई मन पर्न सक्छ क्या, कसैले पनि त्यो डान्स हेरिसकेपछि छि भन्दैन क्या। तर डाइरेक्सन, फिल्म मेकिङको डाइरेक्सनमा गर्नुहुन्छ भने पुरै टिम हुन्छ त्यहाँनिर, र टिम भएको हिसाबले क्यामेरादेखि लिएर लाइटदेखि लिएर मेकअपदेखि लिएर तपाईँको एडिटिङदेखि लिएर ब्याकग्राउन्ड साउन्डदेखि लिएर एक्टरदेखि लिएर सबैको एउटा टिमको काम भएको हिसाबले त्यो टिमलाई चाहिँ मोबिलाइजेसन गर्नु चाहिँ एकदम डाइरेक्टरको ठुलो हात हुन्छ। अझै त्यो सँगसँगै तपाईँको फिल्म चाहिँ भनौँ न एउटा 2 घन्टा, हाम्रो 2 घन्टाको फिल्म छ होइन, जस्तै फिल्मलाई पुरा मान्छेले कसैलाई हेर्नको लागि 2 घन्टा पैसा तिरेर जाँदाखेरि त्यो 2 घन्टासम्म तपाईँलाई इङ्गेज गराएन रहेछ भने उसले फिल्म मेकर्सलाई गाली पनि गर्नुसक्छ, ए कस्तो अल्छी लाग्दो फिल्म बनाएको भन्नुसक्छ होइन। त्यो 2 घन्टाको मान्छेलाई होल्ड गराउनु सक्नु, त्यो च्यालेन्ज लिनको लागि त धेरै नै गाह्रो कुरा हो। र एज अ फिल्म मेकिङ र कोरियोग्राफीलाई हेर्नुहुन्छ भने चाहिँ त्यो त धेरै अलग कुरा भइहाल्यो। तर डाइरेक्सन र कोरियोग्राफी मात्रै कुरा गर्नुहुन्छ भने लगभग गर्ने तरिका, त्यसलाई ब्यालेन्समा ल्याउने तरिका समहाउ एउटा ड्राफ्टको हिसाबले चाहिँ मलाई चाहिँ उस्तो उस्तै लाग्छ। मलाई चाहिँ मैले पहिला पनि एउटा फिल्म बनाएको थिएँ, हुन त त्यो फिल्म धेरै वर्ष अगाडिको थियो र म धेरै यङ पनि थिएँ र त्यति बेला चाहिँ एउटा जोस जाँगर थियो र नलेज त थियो त्यति बेला पनि मलाई होइन, तर नलेज सँगसँगै एउटा जुनुन भन्छ क्या, फिल्म बनाउनलाई जुनुन पनि चाहिन्छ, त्यो जुनुनले बनाएको फिल्म थियो। तर यो पालिको बनाएको फिल्म भनेको मेरो जुनुन सँगसँगै मैले यो जुन 12 वर्ष मेहनत गरेँ, मैले त्यो फिल्म सिद्धिसकेपछि त्यो फिल्म हामीले मेकिङ वाइज त त्यति बेला धेरैले एप्रिसिएट गर्नुभएको थियो, तर फाइनेन्सियली हामी त्यसलाई राम्रो गर्न सकेनौँ। तर त्यसपछि जुन यो 12 वर्षको ड्युरेसन छ, मैले एक दिन पनि वेस्ट फालेको छैन क्या। त्यो एक दिनभरिमा त्यो 12 वर्षको हरेक दिनमा मैले कि त डाइरेक्सन सम्बन्धी पढेँ, कि मैले स्क्रिप्टमा अध्ययन गरेँ, कि मैले एडिटिङमा अध्ययन गरेँ, कि मैले क्यामेरा चलाउन सिकेँ होइन। सो एक्टिङ पनि कति प्र्याक्टिस गरेँ, एक्टिङ क्लासहरू मैले भनौँ न बच्चाहरूलाई गराइरहेको हुन्थेँ, त्यो सँगसँगै त्योसँग मिक्स भएर डान्स पनि आउँथ्यो होइन। त्यो कुनै दिन यस्तो छैन होला जुन दिन मैले प्र्याक्टिस नगरेको। र त्यो 12 वर्षको मेहनतपछि मैले यो फिल्म बनाएको र त्यसलाई भनौँ न त्यसरी अब म धेरै नै मेहनत गर्नुपर्छ। चल्छ चल्दैन भन्नु चाहिँ अब म अहिले भन्न सक्दिनँ, राम्रो कि नराम्रो भन्नुमा चाहिँ तपाईँलाई म ग्यारेन्टी दिएर भन्छु, धेरै राम्रो बनाएको छु मैले। एज अ मेकरको रूपमा अझ एज अ तपाईँको टेस्टको हिसाबमा तपाईँलाई कुन टेस्ट मनपर्छ भन्ने कुरा थाहा हुँदैन नि त। तर भोलिको दिनमा तपाईँले अब यो फिल्म अहिले चलेन रहेछ अथवा केही भइहाल्यो भने तर भगवान्को जस्तै मलाई जुन अहिले साथ दिइराख्नु भएको छ त्यो हिसाबले चल्छ नै। तर इनकेस यदि त्यस्तो केही भनौँ न हामीले सोचे जस्तो भएन रहेछ भने नि मैले यसको इनिसिएसन चाहिँ कन्फर्म पाउँछु, किन भन्दाखेरि यो जुन मैले मेकिङ गरेको छु त्यसले धेरैलाई सिकाउँछ नि त। सो त्यो भएको हिसाबले पनि मलाई धेरै वर्षसम्म पनि यो फिल्म लाइनमा आउने मान्छेले चाहिँ मलाई याद गरिरहेको छ भन्ने चाहिँ म त्यति विश्वास चाहिँ छ मलाई, त्यति मेहनत गरेको छु त्यो यसमा। सबैभन्दा पहिला चाहिँ त तपाईँको इन्ट्रेस्टको कुरा हुनुपर्छ, तपाईँलाई के विषयमा तपाईँलाई फिल्म बनाउनु मनपर्छ। जस्तै ट्रेन्डिङको हिसाबले हेर्नुहुन्छ भने एक्सन लभ स्टोरी फिल्महरू धेरै चल्छ नि त, तर तपाईँले भित्र मनबाट बनाउनुहुन्छ भने तपाईँलाई के चाहिँ राम्रो हो, के चाहिँ तपाईँलाई मनपर्छ भन्ने कुरा हुन्छ नि त। मलाई बाल मनोविज्ञानमा काम गर्नु मनपर्छ, सो म त्यही प्रतिको फिल्म बनाउँछु। होला भोलिको दिनमा मैले एक दुईवटा फिल्म अरू पनि बनाउला अरे, तर नेपालमा यो चल्छ भनेर त्यसको पछि मात्रै जानु भनेको त आफ्नो काम कर्तव्यप्रति आफू इमान्दारिता नभए हो नि त। त्यो भनेको त मैले सक्सेसको पछाडि मात्रै गएँ नि त, तर के निडेड छ, के हामीले गर्न सक्छौँ, एउटा के मार्गदर्शन। हाम्रो फिल्म छारङ्गी हेरिसकेपछि भने त तपाईँ एक्लै आउनु भएको छ भने तपाईँ घरमा गएर तपाईँको छोरालाई लिएर आउनुहुन्छ, छोरीलाई लिएर आउनुहुन्छ अथवा आफ्नो श्रीमानलाई लिएर आउनुहुन्छ र हात च्यापो पक्रेर हेर्नुहुन्छ क्या त्यो फिल्म। त्यस्तो खालको फिल्म बनिएको छ। अनि त्यो भएको हिसाबले पनि यो एउटा पारिवारिक फिल्म हो जुनमा चाहिँ मैले सबैलाई समेट्नु कोसिस गरेको छु होइन। अनि इन्ट्रेस्टको हिसाबले सायद अब हाम्रो उसमा नेपालमा जस्तै पुष्पा टूले धमाकादार उयो गर्यो, त्यो हिसाबले मैले पुष्पा टू नै बनाउनु खोजेर चाहिँ हुन्छ जस्तो लाग्दैन। मलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट र राम्रो बनाउँछु भनेको हिसाबले नै मैले यसमा बनाएको। यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा यो चाइल्ड साइकोलोजी सँगसँगै एउटा प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई लाग्छ नि त, मलाई पनि, मेरो पनि छोरी छ होइन, मलाई पनि के लाग्छ भन्दाखेरि मैले छोरीलाई टाइम दिइरहेको छु, ऊ खुसी छ भन्ने लागिरहेको हुन्छ क्या। तर हामीलाई थाहा नै हुँदैन ऊ कति बेला दुःखी भएको हुन्छ, कति बेला हामी ठुलो स्वरले बोलेर उसलाई मन दुखिरहेको हुन्छ होइन, कति बेला हामीले चाहिँदा नचाहिँदा पनि उसलाई हर्ट गरिरहेको हुन्छौँ नि त। त्यो विषयवस्तु पनि यसमा उठाउनु कोसिस गरेका छौँ। र यो सँगसँगै जब एउटा प्यारेन्ट्सले एउटा बच्चालाई राम्ररी बुझ्न सकेको हुँदैन, उसले पक्कै पनि उसले साथी खोज्छ क्या त्यहाँनिर। अनि साथी खोज्दाखेरि उसले उसको एजको अर्को साथी भेट्छ क्या, जुन चाहिँ ऊभन्दा स्तरको हिसाबले धेरै तल हुन्छ, रङको हिसाबले पनि दुईजना फरक छ, जातको हिसाबले पनि फरक छ। तर त्यो बालापनमा जुन साथी बनिन्छ नि, हो त्यो साथी भनेको स्पेसल साथी हुन्छ, जस त्यति बेला उसले चाहिँ कहिले पनि स्तर पनि हेर्दैन, जात पनि हेर्दैन, उसलाई मात्र साथी चाहिरहेको हुन्छ। यही कथालाई चाहिँ हामीले समेट्नु कोसिस गरेका छौँ। यसमा डायलग पनि छ, साथी भनेको त भगवान् सुदामा, ए श्रीकृष्ण भगवान् सुदामा जस्तो हुनुपर्छ, यस्तो डायलग छ कि साथीको त कुनै रङ हुँदैन, स्तर हुँदैन, जात हुँदैन, तिमी कृष्ण म सुदामा, यस्तो टाइपको लागेको छ। सो एउटा कृष्ण भगवान्लाई पनि मेटाफरकोमा लिएको छौँ, त्यसमा फ्रेन्डसिप पनि मिक्स भएको छ होइन, मान्छेलाई बुझाउनको लागि। र एउटा कुरा कृष्ण भगवान्को कथा नै नभए पनि बाँसुरीको धुन यसमा मिक्स छ, साउन्ड म्युजिकल फिल्म पनि हो र सारङ पनि एउटा राग भएको हिसाबले सबैतिर हामीले बाँध्नु खोजेको रहेछौँ यो फिल्मबाट चाहिँ। यो कस्तो छ भन्दाखेरि यो मैले आफै लेखेको स्टोरी हो। अनि मलाई चाहिँ कस्तो स्टोरी मनपर्छ, जस्तै अघि मैले भने नि आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ भने नि, जस्तै मलाई स्टोरी भनेको चाहिँ।